नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई SK लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। RG Kar मामिलामा न्यायको माग गर्दै भाजपाको विरोध प्रदर्शन। सांसद Raju विष्टले मुख्यमन्त्री Mamata ब्यानर्जीलाई गरे कटाक्ष। Kurseong खण्डको दुधियास्थित Balason खोलामा 3 दिनपछि भेटियो बेपत्ता युवकको शव। सिलगढीको eastern बाइपासमा सडक दुर्घटनामा ज्यान गुमाएका युवकको परिवार पक्षले अभियोग दर्ता गरेपछि Bhaktinagar थाना पुलिसले एकजना आरोपीलाई गर्यो पक्राउ। Traffic समस्याबारे GTA सभाले मध्यस्थता गर्ने deputy chairman Rajesh चौहानको भनाई।
This program is brought to you by
dear साप्ताहिक lottery केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 crore रुपियाँ। Dear साप्ताहिक lottery, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। कोलकाताको एक अस्पतालमा प्रशिक्षार्थी महिला डाक्टरमाथि भएको बर्बरताको विरुद्ध भाजपाको विरोध जारी छ। आज पनि सिलगढीमा भाजपाले विरोध प्रदर्शन गरेको थियो, जसमा सांसद Raju Bisht, Siliguri नगरपालिकाका विपक्षी नेता Amit Jain र अन्य धेरै Bhajpa नेताहरूको सहभागिता रहेको थियो। यस अवसरमा पत्रकारहरूसँग कुरा गर्दै दार्जिलिङका सांसद Raju विष्टले मुख्यमन्त्री Mamata ब्यानर्जीमाथि कडा प्रहार गरे। उनले RG Kar अस्पतालमा भएको जघन्य अपराधमा राज्यकी मुख्यमन्त्री Mamata Banerjee पनि दोषी रहेको बताए, किनभने उनी मुख्यमन्त्रीसँगै गृहमन्त्री पनि हुन्। उनी प्रहरी कार्यालयमा छन्, तर यसका बावजुद पनि राज्यमा महिला हिंसाका घटनाहरू कम भइरहेको छैन। पश्चिम Bengal राज्यमा Trinamool कङ्ग्रेसको बलात्कारको राजधानी बनेको छ। आज महिलाहरू असुरक्षित महसुस गर्दैछन् भनी बताए। मुख्यमन्त्रीलाई प्रहार गर्दै उनले सीबीआईले यस घटनाका आरोपी वा प्रिन्सिपललाई मात्रै नभई मुख्यमन्त्रीको भूमिकाको पनि छानबिन गर्नुपर्ने बताए। आखिर किन यो कुरा लुकाउने प्रयास गरियो? कसको सल्लाहमा अस्पतालको जीर्णोद्धार गरियो? पीडितका अभिभावकलाई किन झुट बोलियो? यस विषयमा मुख्यमन्त्रीको भूमिकाको छानबिन हुनुपर्छ भनी विष्टले बताएका छन्। गत शनिबार Kurseong खण्डको दुधियास्थित Balason खोलामा साथीहरूसँग नुहाउने क्रममा डुबेर एक युवकको मृत्यु भएको थियो। अन्ततः Bagdogra भुजिया पानीका मोहित लामाको शव 3 दिनको खोजीपछि Balason खोलाबाट rafting बोटको सहयोगमा फेला परेको छ। युवकको परिवार, स्थानीयवासी र प्रशासनले लगातार खोजी गरे पनि शव फेला परेको थिएन। तर दुधियाको Balason खोलाको steel पुलबाट मोहित लामाको शव भेटिएको छ। नदीको बहाव र गहिराई धेरै भएकाले Teesta रङ्गीत उद्धार केन्द्रका कर्मचारीलाई ऱ्याफ्टिङमा शव उद्धार गर्न कठिनाई भएको थियो। उद्धारपछि उक्त शवलाई पोस्टमार्टमका लागि उत्तर Bengal medical college तथा अस्पतालमा पठाइएको छ। सिलगढीको eastern बाइपासमा सडक दुर्घटनामा ज्यान गुमाएका युवकको परिवार पक्षले अभियोग दर्ता गरेपछि Bhaktinagar थाना पुलिसले एकजना आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्ने Gautam विश्वास 33 वर्षीय आशीगढ थाना अन्तर्गत Dakeshwari इलाका निवासी बताइएको छ। स्मरण रहोस्, आइतबार साँझ एउटा बाइकमा 3जना साथीहरू घुम्न निस्किएको समय eastern bypass संलग्न मण्डल petrol pump नजिक ट्रकलाई overtake गर्ने प्रयास गर्दा पछि बसेका युवक Krishna दास बाइकबाट झरेर तिनको मृत्यु भएको थियो। घटनापछि दुवै साथी bike लिएर घटनास्थलबाट चम्पट कसेका थिए। यसपछि सडक दुर्घटनामा मृत्यु भएको विषयलाई लिएर पीडित परिवारले सोमबार Bhaktinagar थानामा तिनका साथीहरू विरुद्ध अभियोग दर्ता गरेका थिए। अभियोगपछि मामिलाको जाँच गर्दै पुलिसले गत राति गजलडुबाको भोरेर आलोबाट घटनापछि भागेका दुईजना साथीमध्ये Gautam विश्वासलाई पक्राउ गरेको छ। Traffic समस्याबारे GTA सभाले मध्यस्थता गर्ने deputy chairman Rajesh चौहानले बताएका छन्। Himalayan transport coordination कमिटीसित GTA सभा सचिवालय लालकोटीमा सम्पन्न बैठकपछि media सम्बोधनमा चौहानले अर्कोतिर सबै पक्षसित चर्चा गरेर समाधानको बाटो निकाल्ने प्रयास गरिने मत व्यक्त गरेका छन्। उल्लेखनीय छ, दार्जिलिङको बढ्दो traffic समस्याबारे पदक्षेप लिन पर्ने मागमा Himalayan transport coordination कमिटीले घुम railway स्टेसनदेखि प्रतिवाद जुलुस निकाल्दै गत 3 September GTA सभालाई ज्ञापन बुझाएको थियो। यस अन्तर्गत आज लालकोठीमा आज भएको सभाबीच विभिन्न पर्यटक स्थल लगायत राजमार्ग क्षेत्रमा हुने गाडी जामको समस्याबारे बैठक अवधि चर्चा भएको जानकारी छ।
र जुन प्रकारले विगत दिन तपाईँहरूले खरसाङमा देखिहाल्नु भएको थियो होइन, picture छेउको झोडाको उयो र त्यो भएको घटनाकै भोलिपल्ट श्रीमान Anit थापाज्यूको visit भएपल्ट हाम्रो Premendra गिरीज्यू, हाम्रो श्यामज्यू, हाम्रो नगरपालिकाबाट Subhash प्रधानज्यू र जति पनि त्यस एरियाका हाम्रा मानिसहरू चाहिँ सबैजना आएर त्यसमा लागि पऱ्यो र विशेष fire ब्रिगेडहरू लागि पऱ्यो, एसडिओहरू लागि पऱ्यो, PHE विभाग। र त्यसको परिणामस्वरूप हामीले एउटा चिठी लेखेका थियौँ कि जति पनि जस्तो अब railway department त्योसँग सम्बन्धित विभाग हो, जस्तो यो NH सबैजनालाई बोलाएर सोसाइटीहरू छ माथि छ, हाम्रो सोसाइटीको हाम्रो साथीहरू आउनु भएको छ, हिमाली school थियो माथि, उहाँको हाम्रो रिप्रेजेन्टेटिभहरू आउनुभएको छ र आएर एउटा meeting गरिदियोस् भनेर हामीले एसडिओलाई जुन एउटा चिठी पठाएको थियो, 4 तारिक चिठी पठाएको थियो, 5 तारिक नै उहाँले सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूलाई चिठी पठाएर आज त्यसको meeting भएको थियो। र आज मिटिङमा धेरै बेर छलफल भयो, धेरै कुराहरूमा चर्चा विचर्चा, तर एकदम positive प्रकारले अबदेखि खरसाङमा त्यो प्रकारको नहोस् र हाम्रो जिम्मेवारी हामीले केही गर्दा राम्रो हुन्छ भने हामी त्यो कुरोमा पछि।
Kurseong नगरपालिका भित्रका झोडा प्रबन्धनको निम्ति एसडिओले डाकेको सभामा नगरपालिका अनि सभासदको टोलीले भाग लिएको छ। विगत दिनको वर्षामा झोडा block भएर खरसाङमा पानी खोलामा झैँ बगेको थियो। उक्त समस्या समाधान गर्न मनोनित सभासद प्रणाम रसाइलीले एसडिओसँग बैठक बस्ने अपिलसहित पत्राचार गरेका थिए। SDO कार्यालयले पनि समस्याको गम्भीरतालाई केन्द्रमा राखेर आज विभिन्न विभागका अधिकारीहरूलाई लिएर एउटा समन्वय बैठक डाकेको थियो। बैठकमा उक्त झोडामा मैलाहरू फ्याँक्न नदिनलाई CCTV जडान गरिने, झोडामा गैर कानुनी रूपमा जडान गरिएको pipe लाइनहरू निकाल्न संयुक्त रूपमा कार्य गर्नलाई पहल गरिने निर्णय गरिएको छ। विशेष गरेर खरसाङको उक्त झोडामा नगरपालिकाद्वारा pass गरिएको केवल 30वटा पाइपहरू मात्र रहेको भए पनि हालमा उक्त झोडामा 90वटा पाइपहरू जडान गरिएको र ती सबै गैर कानुनी pipe लाइनहरू हटाउन पहल गरिने भएको छ।
उहाँहरूको जुन माग थियो, हामीलाई एउटा प्रशासनिक बैठकको आयोजना गरिदिनुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ माग थियो, त्यही माग अनुसार हामीले एउटा आज Gorkhaland क्षेत्रीय प्रशासन चाहिँ को यातायात विभाग चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा चालक दाजुभाइको सङ्गठन अनि जिल्ला प्रशासन अनि Darjeeling नगरपालिका अनि police प्रशासनको माझमा एउटा बैठक सम्पन्न गऱ्यौँ र यो बैठक एकदमै सौहार्दपूर्ण वातावरणमा भयो र प्रमुख कार्यपाल श्रीमान Anit थापाज्यू अस्वस्थ रहनुभएकोले गर्दाखेरि उहाँले आज उपस्थिति दिन सक्नु भएन र उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। अब उहाँहरू कतिको सन्तुष्ट भयो सायद उहाँहरूले बताउनुहुन्छ होला। र अहिले विशेष उहाँहरूको जति पनि जनगुनासोहरू, उहाँहरूसँगको जुन गुनासोहरू थियो, आजसम्म सुन्ने उहाँहरूको जग्गा थिएन।
भागोप्रमो अध्यक्ष साथै GTA प्रमुख कार्यपाल Anit थापाले स्थापना दिवसको मञ्चबाट Teesta बाढ पीडितलाई घर बनाउन 3 lakh रुपैयाँ दिने घोषणा गरेका छन्। उक्त घोषणाको स्वागत जनाउँदै विशाल राईले Anit थापालाई धन्यवाद दिँदै यो घोषणाले Anit थापाको उदारताको परिचय दिन्छ भनी बताए। भारतीय Gorkha प्रजातान्त्रिक मोर्चाले स्थापना दिवसको उपलक्ष्यमा पार्टीको website पनि सुरु गरेको राईले बताएका छन्।
नमस्कार, हामी भारतीय Gorkha प्रजातान्त्रिक मोर्चा Teesta एकाइको पक्षबाट यहाँहरू सबैलाई यो जानकारी साझा गर्दछौँ। हिजो 9 September 2024 को दिन मिरिकको जनखेल मैदान आहाले ग्राउन्डबाट party अध्यक्ष श्रीमान Anit थापाज्यूले जुन चाहिँ धेरै कार्यक्रमको घोषणा गर्नुभयो, तीमध्ये एउटा विगत 4 October 2023 को दिन Teesta खोलाले ल्याएको भलबाढीमा जति पनि बाढ पीडित बनेका रम्फूदेखि हाम्रा बाङ्गेसम्मका जति पनि बाढ पीडितहरू छन्, उहाँहरूको लागि, उहाँहरूको राहतको लागि हिजो मात्रै अध्यक्षले जुन चाहिँ घोषणा गर्नुभयो, त्यो घोषणालाई हामी पार्टीको पक्षबाट हार्दिक स्वागत गर्न चाहन्छौँ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Dwarika Galleria अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले shopping मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र separate service एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै AstroTurf flooring र टेरिसमा cricket net, आधुनिक सुविधाहरूले भरिएको lift, escalator, parking र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट booking गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling.
Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, Shrabani hearing aid में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी modern lab में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब Shrabani hearing aid Siliguri में भी खुल गया है। तो आइए, सही hearing machine लगाइए, वो भी पूरी जांच परख के बाद। Shrabani hearing aid, सुनने की नई उम्मीद। हमारा पता: Dwarika Rukmani plaza, पहली मंजिल, बाघा Jatin road, Siliguri, municipal corporation के सामने। Phone करें
9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, Siliguri फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क home delivery. सिलगढीदेखि बाहिर पनि courier शुल्क मात्र 50 रुपियाँ। Order गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू pound सक्नुहुनेछ। Siliguri फार्मेसीमा एक polyclinic पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। Siliguri pharmacy, Netaji मोड, Subhashpalli. Contact number 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 crore guaranteed, मात्र चार डिजिटमा। Ticket 500 रुपियाँ। ड्र 14 September. पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पुनः विस्तारमा। भारतीय reserve बैंकका क्षेत्रीय निर्देशक तोताङ्गम जामङले आज सिक्किमका governor Om Prakash माथुरसँग राजभवनमा शिष्टाचार भेट गरे। So क्रममा Protocol and Security Officer Squadron Leader Pritam सरकार लगायत अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। उक्त बैठकमा निर्देशकले गभर्नरलाई विभागको वर्तमान योजना र आगामी कार्यक्रमहरूको बारेमा विस्तृत जानकारी गराएका थिए। गभर्नरले निर्देशकलाई उनको भावी योजनाका लागि शुभकामना दिँदै राज्यको विकासमा निरन्तर सहयोग गर्ने बाचा गरेका छन्। पत्रकार सुजल प्रधानकी आमा Radha प्रधानको हिजो 9 सेप्टेम्बरको साँझ STNM अस्पतालमा आफ्नो 56 वर्षीय उमेरमा निधन भएको खबरप्रति citizen action party सिक्किमले गहिरो दुःख तथा संवेदना व्यक्त गरेको छ। Citizen action party सिक्किमका अध्यक्ष Bharat बस्नेतले एक press विज्ञप्ति जारी गर्दै पार्टीले सुजल प्रधान र उनका परिवारप्रति संवेदना व्यक्त गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछौँ भनी जनाएका छन्। विश्वविख्यात Singalila राष्ट्रिय आरण्य क्षेत्रलाई प्रदूषण मुक्त बनाउने प्रमुख उद्देश्यसँगै yes क्षेत्रलाई plastic रहित बनाउने लक्ष्य लिएर Srikhola डाँडागाउँ ग्राम panchayat natural guide एसोसिएसनले 2 दिने व्यापक सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। विभिन्न टोलीमा बाँधिएका सदस्यहरूले आइतबार बिहानदेखि Srikhola डाँडागाउँ, गोर्खे, समानदेन, रमाम लगायतको क्षेत्रबाट सरसफाई सुरु गरी Phalot, मले, Sandakphu लगायतको क्षेत्रमा पूरा गरेका थिए भने आज Singalila क्षेत्रको विभिन्न स्थानहरू हुँदै पुनः Srikhola पुलमा आई सरसफाई कार्य समापन गरिएको थियो।
विगत साल झैँ योपालि पनि हामीले Sandakphu बचाऊ भन्ने नारामा साफसफाई अभियान सेपीदेखि लिएर Srikhola, डाँडागाउँ, रामबाम, समानदेन, गोर्खे हुँदै Phalut भएर आज हामी आहाल सन्दकपुरमा आइपुगेका छौँ। पोहोरको साल त्यही trekking root सफा गरेर Sandakphu आहाल पुग्दाखेरि हामीले 45 बोरा जस्तो यो Wai Wai lace, कुरकुरेको plastic collect गरेको थियौँ भने योपालि हामीले धेरै परिवर्तन देख्यौँ। त्यहाँनिर त्यही trekking root सफा गर्दाखेरि खालि हामीले 17 बोरा मात्रै collect गर्न सकेका छौँ। यसरी नै हामीले प्लास्टिकलाई कम्तीभन्दा कम्ती use गरेर सन्दकपुरलाई बचाउन सक्छ जस्तो लाग्छ मलाई।
र म के भन्न चाहन्छु भने सन्दकपुर विश्व पर्यटन क्षेत्रमा जोडिएर जति पनि काम गर्नुहुने guide association, driver association, homestay एसोसिएसनले पनि आफ्ना टुरिस्टहरूलाई जति सक्दो प्लास्टिकलाई कम्तीभन्दा कम्ती युज गराएर त्यसलाई सठिक जग्गामा लगेर फ्यालिदिने, यताउता फोहोर नगरिदिने भन्ने इन्स्ट्रक्सन दिएर एउटा सन्दकपुरलाई स्वच्छ र सफा बनाउन तपाईँहरूको ठुलो योगदान हुन्छ जस्तो लाग्छ मलाई।
कुमुदिनी परिवारद्वारा अन्तर्विद्यालय खेलकुद एवं म्याराथन प्रतियोगिता आयोजना गरिने विशेष सभा सम्पन्न गरिएको छ। 19औं खेलकुद प्रतियोगितामा सहभागी विद्यार्थीहरूको निम्ति जर्सी पनि एक कार्यक्रमका बीच सार्वजनिक गरियो। कार्यक्रममा पूर्व अन्तर्राष्ट्रिय हकी खेलाडी भरत छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने पूर्व राष्ट्रिय खेलाडी नादुङ भुटिया, कुमुदिनी परिवारका अध्यक्ष डाक्टर इस्माइल मगराती, क्यानाडा ब्याङ्कका प्रतिनिधि लगायत विभिन्न स्कुलका प्रतिनिधिहरूको उपस्थित रहेको थियो। यसैबीच 26 सेप्टेम्बरमा मेला ग्राउन्डमा खेलकुद प्रतियोगिता आयोजना हुनेछ भने 27 सेप्टेम्बरमा म्याराथन प्रतियोगिता गरिने सभापति डाक्टर इस्माइल मगरातीले जनाएका छन्। बागडोग्रा थाना क्षेत्रमा भएको सडक दुर्घटनामा एकजना व्यक्तिको मृत्यु भएको छ। मृतकको नाम सञ्जीव उराव हो भने तिनी बागडोग्राको पुटीमारी निवासी थिए। प्राप्त जानकारी अनुसार सञ्जीव उराव कामको मजदुरी लिएर मोटरसाइकलमा घर फर्किरहेका थिए। यस अवधि तिनको मोटरसाइकलले एकजना महिलालाई धक्का दिएपछि तिनी त्यहाँबाट भाग्दै गरेको समय एउटा सिमेन्टको खाम्बामा ठोकियो। उक्त दुर्घटनामा तिनको घटनास्थलमा नै मृत्यु भयो। स्थानीय मानिसहरूले बताएअनुसार यो दुर्घटना मादक पदार्थ सेवन गरेको कारणले गर्दा भएको हो। घटनाको जानकारी पाएपछि बागडोग्रा थानाको पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरे। यसपछि शवलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाइदिएको छ। पुलिसले सम्पूर्ण मामिलाको जाँच।
উনি তো লেবারি কাজ করে, তো ড্রাইভার করতো। তো আজকে এমনি হাপ্তা এমনি মঙ্গলবার করতো, পেমেন্ট পায়, তো পয়সা উঠাইতে গেছিলো। পয়সা উঠায় আসার সময় তারপরে ওইদিকে হয়তো একটু মদ টদ খেয়েছে। এবার আসার সময় আবার ওইদিকে আরেক জায়গায় অ্যাক্সিডেন্ট ট্যাক্সিডেন্ট করে, মানে তারপর উনি ওই ভয়েতে প্রায় স্পিডে দিয়েছে গাড়ি, ওই ভয়ের জন্য এবার চলে আসে এদিকে, এখানটা আসে পোল খুঁটির মধ্যে লাগিয়ে এসে উনি। হ্যাঁ, মানে একটা বউ বাচ্চা ছিল কোলের মধ্যে, তো ওনার পিছনের মধ্যে লাগাই দিয়েছে, লাগাই দিয়ে প্রায় ইয়েতে স্পিডে ভাগে গেছে। তো ওনার ওই বউটারও আবার পা, কোমর ভাঙে গেছে। এখন এখানটা এসে ধাক্কা মারি দিয়ে বাস মারা গেল।
संयुक्त इसाई एकता मञ्चको केन्द्रीय पदाधिकारीहरू, खण्ड स्तरीय पदाधिकारीहरू सबैले सामूहिक रूपमा आफ्नो पद र साधारण सदस्यबाट पनि राजीनामा दिएका छन्। सामूहिक राजीनामा विषयमा संयुक्त इसाई एकता मञ्च केन्द्रीय समितिको महत्त्वपूर्ण सभा आज पैनाकुमारी स्थित पास्टर जोन छेत्रीको चर्चमा सम्पन्न भएको छ। पास्टर लाडुप लेप्चाको प्रार्थनाद्वारा थालिएको सभामा संयुक्त इसाई एकता मञ्चको केन्द्रीय पदाधिकारीहरू, खण्ड स्तरीय पदाधिकारीहरू सबैले क्षोभ र असन्तुष्टि प्रकट गर्दै सामूहिक रूपमा आफ्नो पद र साधारण सदस्यबाट पनि राजीनामा दिएका छन्। उक्त सामूहिक राजीनामा दिनु मुख्य कारण संयुक्त इसाई एकता मञ्चको केन्द्रीय चेयरम्यान किरण राईको कार्यगराईमा सामूहिक रूपमा व्यापक असन्तुष्टि प्रकट गर्दै केन्द्रीय पदाधिकारीहरूले पद साथै साधारण सदस्यबाट पनि राजीनामा दिएका छन्। यसको साथै संयुक्त इसाई एकता मञ्चको खण्ड स्तरीय पदाधिकारीहरू क्रमैले बिजनबारी, मिरिक, खरसाङ, सुकेपोखरी लगायत सबैले साधारण सदस्यबाट पनि राजीनामा दिएका छन्।
आज हामी यहाँ सम्पूर्ण संयुक्त इसाई एकता मञ्चको सेन्ट्रल कमिटीबाट हामी यहाँ जति पनि छौँ, यो देखिराख्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो आफ्नो एउटा पोस्टमा अनि बसेका व्यक्तिहरू हुन् र हामी सबै यहाँ अहिले जतिजना देखिराखेको छ, हामी सबैजनाले आज राजीनामा दिन गइराखेको छौँ। कारण किन भन्दाखेरि चाहिँ यो चाहिँ मेरो आफ्नो बाइट होइन, यो चाहिँ सम्पूर्ण हाम्रो यो टिमको बाइट हो। अनि सबैजनाले आज एक एकजनालाई सोद्धाखेरि हामीले यो कुराहरू बुझ्न सकेको छौँ कि यहाँबाट किरण सर, जो किरण राई चेयरम्यान हुनुहुन्छ, उहाँले चाहिँ सेन्ट्रल कमिटीको कतिवटा एउटा सिस्टमलाई, नियमलाई उहाँले अनि एकदमै किनारा गरेको कारणले गर्दा आज हामीले यो निर्णय लिन परेको हो। र उहाँले आफू खुसी गरेर उहाँले एक्लै एक्लै उहाँ जानुभएको कारणले गर्दा आज यो सबैजना यहाँ आएर हामीले राजीनामा दिइराखेका छौँ। र यसले गर्दा
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.